And that's why we are grieving with you, but we rejoice for a day is coming soon when we will see him again, not in a weak body, but in a glorified body.
अनि हामी तपाईँहरूसँग शोकित छौँ अनि हामी दुःख मान्छौँ, त्यो एउटा समय आइरहेको छ। त्यो समयमा चाहिँ फेरि हामी उहाँलाई भेट्नेछौँ, तर त्यति बेला भेट्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो दुर्बल शरीरलाई लिएर होइन, तर एउटा महिमित शरीरको साथमा हामी एकअर्कालाई भेट्नेछौँ।
The chief shepherd is coming soon,
मुख्य गोठालो चाहिँ अब फेरि चाँडै आइराख्नु भएको छ।
and he is coming with his rewards.
अनि उहाँ चाहिँ आफ्नो इनामहरूलाई लिएर आइराख्नु भएको छ।
And he will give a crown of glory to faithful shepherds like the servant of God, Brother Pema Bada.
अनि पेमा बडा जस्ता आज परमेश्वरको योग्य दासलाई चाहिँ उहाँले त्यो आज धार्मिकताको मुकुट उहाँलाई पहिराउनु हुनेवाला छ, महिमाको मुकुट पहिराउनु हुनेवाला छ।
Not dharmikta Yeah, yes. Yes, so we find that the Lord is going to honor him and give him power and dominion, not only for a short time, but for eternity.
अनि उहाँले चाहिँ आज एउटा सानो समयको लागि मात्रै परमेश्वरले उहाँलाई त्यो आदर, महिमा, प्रभुत्व आज दिने होइन, तर युगानुयुगको लागि उहाँलाई त्यो सत्कार, सम्मान, प्रभुत्व अनि महिमा परमेश्वरले दिनुहुन्छ।
And so we are looking forward to that day.
अनि यो दिनको चाहिँ हामी प्रतीक्षा गरिरहेका छौँ।
We are people of tomorrow.
हामी चाहिँ आज भोलिका लागि जिउने मानिसहरू हौँ।
And so we look forward to the day of the Lord when he will come to honor his people.
अनि हामी चाहिँ त्यो दिनको प्रतीक्षा गरिरहेका छौँ जुन चाहिँ परमेश्वर आउनुहुन्छ उहाँको मानिसहरूलाई त्यो आदर दिनको लागि।
As I was sitting in the room inside,
अनि म जसै यहाँभित्र कोठामा बसिरहेको थिएँ,
there's a beautiful verse written there on the wall hanging there.
अनि यहाँनिर भित्तामा एउटा राम्रो सुन्दर त्यहाँनिर भर्स झुन्डिरहेको रहेछ।
And that's from Psalm 85 and verse 12.
अनि यो चाहिँ भजन सङ्ग्रह 85 को 12 पद रहेछ।
Psalm 85 and verse 12.
भजन सङ्ग्रह 85 अध्यायको 12 पद।
I read it in English first. Yea, the Lord shall give that which is good.
हो, जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ।
And so the Lord has given all wonderful good gifts to his church.
अनि आज परमेश्वरले चाहिँ उहाँको मण्डलीले चाहिँ सबै असल यो दानहरू जो दिनुभएको छ।
The Lord Jesus, who lives is so high, came down on this earth to die for us on the cross of Calvary.
अझ प्रभु येशू ख्रीष्ट जो चाहिँ यति माथि स्वर्गमा बस्नुहुन्छ, उहाँ चाहिँ पृथ्वीमा ओर्लिनु भयो अनि कलवरीको क्रुसमा तपाईँ अनि मेरो सट्टामा प्राण दिनुभयो।
The Prince of Life tasted death for us,
अनि आज जीवनको राजकुमार, जीवनको शासक चाहिँ आज हाम्रो लागि मृत्युमा बन्नुभयो।
but he did not remain dead.
तर उहाँ चाहिँ यसरी मरेको मरेकै अवस्थामा रहनु भएन।
There is only one person, the Lord Jesus Christ, who has conquered death.
एउटै मात्र व्यक्ति हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जसले चाहिँ यो मृत्युलाई उहाँले जित्नुभयो।
Death is called the king of terrors.
अनि आज यो मृत्युलाई चाहिँ त्यो आतंकको आज राजा भनेर हामी भन्न सक्छौँ।
The Lord Jesus has conquered this death, this king of terrors.
अनि आज प्रभु येशू ख्रीष्टले चाहिँ यो आज आतंकको राजा मृत्युलाई चाहिँ उहाँले विजय गर्नुभएको छ, त्यसलाई परास्त गर्नुभएको छ।
Death was weeping at the grave of the Lord Jesus Christ,
अनि आज प्रभु येशू ख्रीष्टको त्यो चिहानमा चाहिँ यो मृत्यु चाहिँ आज रुइरहेको अवस्थामा थियो,
because there came one man, sinless one. He came from heaven and he defeated death.
किनभने आज स्वर्गबाट चाहिँ एउटा पापरहित व्यक्ति मानिस आउनुभयो अनि उहाँले यो पृथ्वीमा यो मृत्युलाई उहाँले जित्नुभयो।
And he rose again the third day.
अनि तेस्रो दिनमा उहाँ फेरि बौरेर उठ्नुभयो।
And then for appearing for 40 days to his disciples, he was taken up into heaven.
अनि 40 दिनसम्म उहाँ पृथ्वीमा आफ्नो चेलाहरूका देखा पर्दै रहनुभयो। अनि यसको बादमा उहाँलाई उठाएर स्वर्गतिर लगियो।
And he has given gifts to the church.
अनि उहाँले मण्डलीलाई चाहिँ त्यो दानहरू दिनुभएको छ।
He has given some apostles.
उहाँले कसैलाई प्रेरितहरूको दान दिनुभएको छ,
He has given some prophets
अनि कतिलाई भविष्यवक्ताको दानहरू,
and some pastors
अनि पास्टरका शिक्षकका दानहरू, शिक्षकका दानहरू, अनि आज प्रचारकका दानहरू।
and some teachers and some evangelists. Every good gift and every perfect gift comes from above, the Father of all lights.
अनि आज ज्योतिका पिताले चाहिँ सबै सिद्ध अनि सबै त्यो असल दानहरू स्वर्गबाट दिनुहुन्छ।
So as we read here, the Lord shall give that which is good.
अनि हामी यही पढ्यौँ, परमप्रभुले जे असल छ त्यही दिनुहुन्छ।
And so the Lord has given this asal gift to the church.
यसै कारण प्रभुले चाहिँ मण्डलीलाई चाहिँ यो असल दान जो दिनुभएको छ,
It's only eternity will reveal How much he has been a blessing to the church, not only in Kalimpong, but to so many people of God.
अनि आज त्यो अनन्ततामा मात्रै हामीले थाहा पाउँछौँ, उहाँ चाहिँ कालिम्पोङमा मात्र नभएर विश्वभरि छरिएर बसेका उहाँको मानिसहरूको लागि चाहिँ कति आशिषित अनि धन्यको हुनुभएको छ।
So the exalted Lord Jesus has given gifts to the church.
यसै कारण माथि उचालिएका प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको मण्डलीलाई जो दानहरू दिनुभएको छ,
And one of the gifts is the dear Uncle Pema Bada.
अनि एउटा दान चाहिँ हाम्रो प्रिय बडा पेमालाई हामी भन्न सक्छौँ।
He was one of the shepherds taking care of the flock of God.
अनि उहाँ चाहिँ परमेश्वरको एउटा गोठालो हुनुहुन्थ्यो, परमेश्वरको बगाललाई हेरचाह गर्ने।
It's not an easy work for shepherds to take care of the flock.
अनि आज गोठालाको काम गर्नु, त्यो आज बगालको हेरचाह गर्नु यो सजिलो काम होइन,
But he did it so faithfully.
तर उहाँले यो अति विश्वासयोग्यताको साथमा गर्नुभयो।
Not for filthy lucre,
अनि त्यो आज त्यो अधर्मको कमाइहरूको लागि होइन,
not because of constraint,
अनि त्यो आज करमा परेर होइन,
but because he desired to do it.
तर यो चाहिँ उहाँले आफ्नो स्वइच्छाले इच्छा राखेर उहाँले गर्नुभयो।
Because of his love for the Lord and for his people, he did the work of shepherding the flock of God.
अनि उहाँले चाहिँ परमेश्वरको बगलमा चाहिँ परमेश्वरको लोकहरूलाई अनि विशेष गरेर परमेश्वरलाई प्रेम गर्नुभएको खण्डमा उहाँले यो कामलाई गर्नुभयो।
Now a day is coming when the chief shepherd is coming soon.
अब दिन आइरहेको छ, त्यो मुख्य गोठालो चाहिँ अब देखा पर्ने समय आएको छ।
And he is coming with a crown of glory.
अनि उहाँ चाहिँ त्यो महिमाको आज मुकुटलाई लिएर आउनु हुँदैछ।
It's not for a short time.
यो चाहिँ आज छोटो समयको लागि होइन,
It's for eternity that will not fade away.
यो चाहिँ आज अनन्तताको लागि हो, जो चाहिँ आज हराएर जाँदैन।
And we are going to see him one day wearing the crown of glory, reigning with the Lord Jesus Christ.
एक दिन चाहिँ हामीले त्यो महिमाको मुकुटलाई पहिरेर प्रभु येशू ख्रीष्टसँगै शासन गर्दै प्रभु येशू ख्रीष्टलाई हामी देख्नेवाला छौँ।
Yes, it all started when the Spirit of God brought conviction to his heart that he is a sinner and gave him faith on the Lord Jesus Christ.
अनि यो चाहिँ तब सुरु भएको थियो जब उहाँले चाहिँ उहाँको हृदयमा चाहिँ त्यो कायलता दिएर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मेरो व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गरेपछि,
And then we find the Spirit of God took his abode in his heart.
अनि परमेश्वरको आत्माले चाहिँ अब उहाँको हृदयमा बास गर्नुभयो।
And the Spirit of the Lord prepared him.
अनि परमेश्वरको आत्माले नै उहाँलाई तयार पार्नुभयो।
The Spirit of the Lord strengthened him.
आज परमेश्वरको आत्माले उहाँलाई बलवन्त बनाउनु भयो।
The Spirit of the Lord guided him.
परमेश्वरको आत्माले उहाँलाई अगुवाई गर्नुभयो।
The Spirit of the Lord helped him to pray.
अनि परमेश्वरको आत्माले उहाँलाई प्रार्थना गर्नको लागि सहायता गर्नुभयो।
And he ministered to the people of God by the Spirit of God.
अनि परमेश्वरको आत्माद्वारा उहाँले परमेश्वरको लोकहरूको सेवा गर्नुभयो।
And that's why his ministry, being so fruitful, has attracted so many of God's people today at the time of his funeral.
अनि उहाँको सेवा चाहिँ विश्वासयोग्यताको साथमा गरेकोले गर्दा उहाँको फ्युनरलको समयमा आज यति धेरै विश्वासी जनहरू यहाँ भेला हुनुभएका छन्।
Now I want to draw your attention to one departure in the Old Testament.
अब यो पुरानो नियममा भएको एउटा यस्तो विदाईको त्यो घटनालाई म तपाईँहरूको ध्यानमा आकर्षण गर्न चाहन्छु।
Please turn to the book of 2 Kings,
मसँग तपाईँहरू दोस्रो राजाको पुस्तकमा आउनुहोस्।
and we are going to read a few verses
अनि हामी यहाँबाट एक दुईवटा पदहरू पढ्नेवाला छौँ।
from verse 9 to verse 15.
Chapter
Chapter 2,
दोस्रो राजा 2 अध्याय
verse 9 to verse 15.
अनि 9 पददेखि 15 पदसम्म।
2 Kings chapter 2 from verse 9 to 15.
दोस्रो राजा 2 अध्याय 9 पददेखि 15 पदसम्म।
Yes, please.
अनि यस्तो भयो, उनीहरू पार भइसकेपछि एलियाले एलिसालाई भने, म तिमीबाट लगिनुभन्दा अघि तिम्रा निम्ति म के गरिदिउँ माग। तब एलिसाले भने, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको आत्माको दोबर भाग म माथि आओस्। अनि उनले भने, हामीले त गरौँ कुरा माग्यो, तिमीले त गरौँ कुरा माग्यौ, तैपनि तिमीले मलाई तिमीबाट लगिएको देख्यौ भने तिम्रा निम्ति सो हुन्छ, तर देखेनौ भने सो हुने छैन। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेका र कुरा गरिरहेका बेलामा हेर, एउटा आगोको रथ र आगोको घोडाहरू देखा परे, जसले ती दुवैलाई अलग पारे। अनि एलियाले आँधी बेरीमा भई माथि स्वर्गतिर गए। अनि जब एलिसाले त्यो देखे तब तिनी कराए, हे मेरा पिता, हे मेरा पिता, इजरायलको रथ र त्यसका घोडचढीहरू। त्यसपछि तिनले उनलाई फेरि देखेनन्। अनि तिनले आफ्ना लुगाहरू समाते र तिनलाई दुई भाग हुने गरी च्याते। अनि तिनले एलियाको जिउबाट झरेको उनको खास्टो उठाए। अनि तिनी फर्केर गए र यर्दनको किनारमा उभिए। अनि तिनले एलियाको जिउबाट झरेको त्यो खास्टो लिए र पानीलाई हिर्काए अनि भने, परमप्रभु एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? अनि जब तिनले पनि पानीलाई हिर्काए तब त्यो यता र उता छुटिएर दुई भाग भयो। अनि एलिसा पार गए। अनि जब यरीकोमा टाढाबाट हेरिरहेका ती भविष्यवक्ताका शिष्यहरूले तिनलाई देखे, तब उनले भने, एलियाको आत्मा एलिसामाथि बसेको छ। अनि उनीहरूले तिनलाई भेट्न आए अनि तिनको सामु भुइँमा घोप्टो परे। अनि उनीहरूले तिनलाई भने, अब हेर्नुहोस्, तपाईँका दासहरूसित 50जना बलिया मानिसहरू छन्।
No, that's okay, brother, verse 15. Yes, here we find a father was received up into heaven.
अनि यहाँ चाहिँ हामी एकजना पितालाई चाहिँ स्वर्गमा यसरी उठाइएको हामी देख्दछौँ।
And we find the disciple or Elisha, he was grieving so much.
अनि उसको शिष्य अथवा एलिसा चाहिँ हृदयमा आज व्याकुल भइरहेको हामी देख्दछौँ।
Because of his grief, we find he rent his own clothes in two pieces.
अनि यति आज ऊ चाहिँ शोकमा परेका थिए कि उसले आफ्नो लुगालाई चाहिँ आज दुई भाग हुने गरी च्याते,
Because his master, his spiritual father or his mentor was received up into heaven.
किनभने उसका मालिक, उसका आज आत्मीय पिता चाहिँ उहाँ चाहिँ स्वर्गमा उठाएर लगिएका थिए।
So it is very natural when our spiritual father, our physical father is received up from us, it grieves our heart.
यसै कारण चाहिँ स्वाभाविक कुरो हो, जब एउटा आत्मिक पितालाई चाहिँ हामीबाट उठाएर लगिन्छ, हामी हृदयमा चाहिँ शोकित हुँदछौँ,
And we grieve because of the departure.
किनभने त्यो आज अलग हुवाईद्वारा चाहिँ हाम्रो हृदयमा चाहिँ त्यो व्याकुलता आउँदछ।
But we find Elisha doing something that as people of God we all ought to do.
किनभने यहाँ चाहिँ हामीले चाहिँ एलिसाले चाहिँ एउटा यस्तो कुरो गरेको पाउँछौँ, अनि परमेश्वरका लोक भएको खण्डमा आज हामीले पनि यस्तै गर्नुपर्दछ।
Not just grieving, but following what has been taught by the Father.
अनि आज शोक गर्नु मात्र होइन, तर पिताले हामीलाई उहाँ जीवित हुँदा जे सिकाउनु भएको थियो त्यो कुरोलाई अब पछ्याउनु, पालन गर्नु।
In verse 13 he says, he took up the mantle of Elijah.
अनि यहाँ चाहिँ यसरी लेखेको छ, अब उनले उनको खास्टो उठाए।
Mantle speaks of the heritage or the spiritual lessons or whatever has been taught to Elisha. We find Elisha is taking up that mantle now that his father was gone.
अनि खास्टो भन्नाले चाहिँ त्यो विरासतमा पाइने कुरो अथवा उसको पिताले उसलाई जे कुरो एलियाले सिकाएका थिए त्यो कुरोलाई आज प्राप्त गर्ने कुरा देखाउँदछ। अनि एलिया चाहिँ अब त्यहाँबाट उठाएर लगिएको छ।
Elisha was his spiritual mentor.
अनि आज एलिया चाहिँ उहाँको आत्मिक, आज उहाँको आज पिता अथवा अगुवा जो हुनुहुन्थ्यो,
He was a wise man and a trusted man who was guiding Elisha step by step.
अनि उहाँ चाहिँ एउटा बुद्धिमान अनि परमेश्वरबाट अगुवाई पाएका मान्छे हुनुहुन्थ्यो। यही हिसाबले एलिसालाई पनि उसले कदम गर्दै कदम कदम गर्दै अगुवाई गरिरहेका थिए।
Elisha was helpless without Elijah.
अनि एलिसा बिना चाहिँ, एलिया बिना चाहिँ यो एलिसा चाहिँ आज असहाय थियो,
But Elisha knew that it was the Spirit of God who helped Elijah serve the Lord so mightily.
किनभने एलिसालाई चाहिँ यो कुरो थाहा थियो, परमेश्वरको आत्माले चाहिँ एलियालाई चाहिँ यति सामर्थको साथमा परमेश्वरको सेवकाई गर्नुको लागि सहायता गरेका थिए।
Elisha was a humble man.
Elisha चाहिँ एउटा नम्र मानिस थिए।
He said, if Elijah needed the Spirit of God, I need a double portion. I need double help of the Spirit of God.
उसले यसरी भन्ने गर्थे, एलियालाई त परमेश्वरको आत्माको खाँचो थियो भने आज मलाई चाहिँ यो आत्माको दोबर भाग चाहिएको छ।
And that's why he asked, the Spirit that's on you, I want a double portion of their Spirit.
यसै कारण उसले भने, आज तपाईँको आत्मा जो तपाईँमा छ यसको दोबर भाग जो मलाई चाहिएको छ।
But the wonderful thing is, he took up the mantle.
तर आज अद्भुत कुरो चाहिँ के छ भने उसले चाहिँ त्यो खास्टोलाई उठाए।
And he said, now I am going to do the work which has been left undone by my master.
अनि अब यस पछाडि उसले भने, अब मेरो मालिकले जो कामहरू चाहिँ आज अधुरो छोड्नु भएको थियो त्यो कुरोलाई म पुरा गर्नेवाला छु।
Where did Elijah go?
अनि अब एलिया चाहिँ कहाँ गए?
Verse 11 says, Elijah went up by a whirlwind into heaven.
अनि आज यहाँनिर 11 पदमा भन्छ, उनी चाहिँ आज अघि बढ्दै गइरहेको कुरा गरेको बेलामा एउटा आगोको रथ र आगोको घोडा देखा परे, उनी दुवैलाई अलग पारे अनि आँधी बेरीमा भएर उनी माथि गए।
Heaven is a real place.
अनि यो स्वर्ग भन्ने चाहिँ एउटा सत्य अनि साँचो जग्गा हो।
Heaven is a place where God Himself dwells.
अनि आज यो स्वर्ग भन्ने चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वर आफै बास गर्नुहुन्छ।
Heaven is a place where nobody dies.
अनि आज स्वर्ग चाहिँ यस्तो जग्गा हो त्यहाँ चाहिँ मृत्यु हुँदैन।
That's why Elijah, he was alive there. And then after almost 3,000 years, we find Elijah coming on the Mount of Transfiguration.
यसै कारण एलिया चाहिँ त्यहाँ जिउँदो अवस्थामा थियो। अनि 3000 वर्ष पछाडि चाहिँ हामी उसलाई चाहिँ त्यो रूपान्तरको पहाडमा देख्दछौँ।
For 3,000 years, he was still with God in heaven,
अनि 3000 वर्षसम्म ऊ चाहिँ परमेश्वरको साथमा स्वर्गमा थिए।
never growing old,
अनि ऊ चाहिँ कहिले पनि आज वृद्ध भएन, अनि ऊ कहिले पनि बिमार भएन,
never falling sick, never having any departure from that place.
अनि त्यो ठाउँबाट ऊ कहीँ पनि त्यसलाई छोडेर यताउता जानु परेन।
Heaven is a wonderful place.
अनि स्वर्ग चाहिँ एउटा अद्भुत अनि सुन्दर ठाउँ हो।
It's filled with glory and grace.
अनि यो चाहिँ आज महिमा अनि अनुग्रहले भरिएको ठाउँ हो।
Our Savior, the Lord Jesus, lives there.
अनि हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट स्वयं त्यहाँनिर बास गर्नुहुन्छ।
And it's a place of great joy.
अनि यो चाहिँ ठुलो आनन्दको ठाउँ हो।
And that's why we find that we need to get a new body to live in heaven.
यसै कारण चाहिँ स्वर्गमा जिउनुको लागि, बाँच्नुको लागि चाहिँ हामीलाई एउटा नयाँ शरीर पनि चाहिँदछ।
Flesh and blood cannot inherit the kingdom of God.
अनि यो मासु अनि रगतले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ प्राप्त गर्नु सक्दैन।
We cannot enjoy heaven in this physical body.
अनि यो आज शारीरिक हाम्रो जुन यो शरीर छ यसमा हामीले स्वर्गलाई उपभोग गर्नु सक्दैनौँ।
That's why we have to put down or we have to put off this earthly tabernacle.
यसै कारण हामीले चाहिँ यो संसारिक डेरालाई चाहिँ यसरी छोड्नै पर्छ।
And then a day will come, then the Lord will give us a new heavenly body.
अनि एउटा समय आउँछ, त्यसको बादमा चाहिँ प्रभुले हामीलाई एउटा स्वर्गीय देह उहाँले हामीलाई दिनुहुन्छ।
In a twinkling of an eye, we shall be changed.
अनि आँखाको झिमिकमा आज हामी चाहिँ परिवर्तन हुनेवाला छौँ।
We shall have an immortal body like the body of the Lord Jesus.
अनि हाम्रो पनि प्रभु येशू ख्रीष्टको जस्तो आज अविनाशी शरीर जो हामीले आज धारण गर्नेवाला छौँ।
Because only that body, that immortal body, can live in a place where nobody dies.
किनभने त्यो अविनाशी शरीर मात्रै त्यो ठाउँमा गएर बास गर्न सक्छ जहाँ चाहिँ कुनै मृत्यु हुँदैन अनि कोही पनि त्यहाँ मर्नु पर्दैन।
To help us understand, I'll just give you one illustration.
अनि यो बुझ्नको लागि म तपाईँहरूलाई उदाहरण भन्न चाहन्छु।
When Sunita Williams, she went into the space,
अनि जब सुनिता विलियम चाहिँ आज स्पेसमा जानुभयो,
she did not go with a Punjabi dress or with a sari.
अनि उहाँ चाहिँ एउटा पन्जाबी पोसाक अथवा साडी लाएर त्यो अन्तरिक्षमा जानु भएन।
She went in the space with clothes which can maintain her life in the space.
अनि ऊ चाहिँ अन्तरिक्षमा जाँदा चाहिँ उहाँले यस्तो आज पोसाक पहिरिनु भएको थियो जुन पोसाकले चाहिँ उहाँलाई त्यो अन्तरिक्षमा रहनुको लागि सहायता गर्दछ अथवा सुरक्षा दिँदछ।
Flesh and blood cannot inherit the kingdom of God.
अनि यो मासु अनि रगतले चाहिँ परमेश्वरको राज्यलाई प्राप्त गर्नु सक्दैन।
So we thank the Lord for death.
अनि यसै कारण चाहिँ हामी परमेश्वरलाई मृत्युको लागि धन्यवाद दिन्छौँ।
The weaknesses, sicknesses, everything ends.
अनि त्यहाँनिर सबै यो आज कमजोरता, यो आज रोगहरू त्यहाँ सबै अन्त हुँदछ।
And a time is coming when the Lord will change our bodies and make like His own glorious immortal body.
अनि एउटा समय आइरहेको छ परमेश्वरले हाम्रो शरीरलाई परिवर्तन गरेर उहाँको जस्तो अविनाशी अनि आज त्यो महिमाले भरेको शरीरमा यसलाई परिवर्तन गर्नुहुन्छ।
And we shall be with the Lord forever.
अनि हामी चाहिँ सधैँभरिको लागि परमेश्वरसँग अझ हुनेवाला छौँ।
And we shall enjoy heaven.
अनि त्यति बेला हामीले यो स्वर्गको उपभोग गर्नेवाला छौँ।
Sometimes I think, Lord, there will be some, what will be there in heaven?
कोही बेला म यसरी भन्ने गर्छु, सोच्ने गर्छु, प्रभु स्वर्गमा चाहिँ के यस्तो कुरोहरू छ?
Nothing to play, no places to visit.
अनि त्यहाँनिर खेल्ने कुनै ठाउँ छैन, अनि कुनै जग्गामा आज गएर भिजिट गर्ने ठाउँ छैन।
Oh, is it a boring place?
यो त एकदमै आज उदास लाग्ने ठाउँ पो हुन्छ कि?
No, it's a place where in the presence of the Lord is the fullness of joy.
किनभने यो चाहिँ यस्तो ठाउँ हो अनि परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँ चाहिँ आनन्दको भरपुरी हुँदछ।
And we shall be Never, never be tired of living in that place.
अनि हामी चाहिँ त्यो ठाउँमा बस्नुको लागि चाहिँ हामी कहिले पनि थाक्दैनौँ। जति हामी त्यहाँ रहँदा पनि हामीलाई थकावट हुँदैन।
But only those whose sins are forgiven,
तर तिनीहरूको लागि मात्रै जसको पाप चाहिँ क्षमा भएको छ,
those who are walking by the Spirit of the Lord,
जो चाहिँ परमेश्वरको आत्माद्वारा हिँडिरहेका छन्,
they have this hope of living with the Lord forever.
उनीहरूकोमा त्यो आशा हुन्छ, उनीहरू चाहिँ आफ्नो परमेश्वरसँग सधैँभरिको लागि आज जिउनेवाला छ।
But those who do not have their sins forgiven,
तर जतिजनाको पाप चाहिँ क्षमा भएको छैन,
they are going to live for eternity in a place called hell.
अनि उनीहरूले चाहिँ आफ्नो अनन्ततालाई चाहिँ त्यो आज नरक भन्ने ठाउँमा बिताउनेवाला छ।
It's a place from where there is no exit.
अनि त्यो चाहिँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ कोही पनि आज उम्केर निक्लिनु सक्दैन।
It's a place of great agony.
अनि त्यो चाहिँ एउटा ठुलो वेदना अथवा तडपनले भरिएको ठाउँ हो।
But nobody needs to go there,
अनि कसैलाई पनि त्यहाँ जानु यसरी इच्छा हुँदैन,
because the Lord Jesus is the way, the truth, and the life.
किनभने प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य अनि जीवन पनि हुनुहुन्छ।
Whoever calls on the name of the Lord will be saved.
जसले परमेश्वरको नामलाई पुकारा गर्छ, प्रभुको नामलाई, उनीहरूले मुक्ति पाउनेवाला छ।
And so you can call upon the name of the Lord to be saved.
अनि यसै कारण तपाईँले प्रभुको नामलाई पुकारा गरेर मुक्ति पाउन सक्नुहुन्छ।
And then the rest of the life, take up the mantle that has fallen from the dear servant of the Lord.
अनि आज त्यसको बादमा चाहिँ आज प्रभुको दासबाट जो खास्टो खसेको छ यसलाई ग्रहण गरेर आज तपाईँले अनन्तको जीवनमा तपाईँले जिउन सक्नुहुन्छ।
No, Elijah did not need that mantle up in heaven.
किनभने एलियालाई चाहिँ त्यो खास्टो चाहिँ स्वर्गमा त्यो खास्टोको आवश्यकता थिएन,
Living a holy life, living a righteous life, an honest life, it will not be needed in heaven.
किनभने एउटा धार्मिकताको जीवन बिताउनु, एउटा इमान्दारीको जीवन बिताउनु, एउटा पवित्रताको जीवन बिताउनु स्वर्गमा यो यस्तो जीवनको खाँचो पर्दैन।
It is needed only on this earth.
यो आज यस्तो जीवन चाहिँ आज हामीलाई यो पृथ्वीमा मात्रै चाहिँदछ।
So he did not take his mantle with himself to heaven.
यसै कारण उहाँले उसँग आफ्नो खास्टोलाई चाहिँ त्यो स्वर्गमा उठाएर लगेन।
But wonderful thing is, Elisha picked up his mantle.
तर अद्भुत कुरो, अझ असल कुरो चाहिँ के छ भने एलिसाले चाहिँ त्यो खास्टोलाई उठाए।
I will follow the footsteps of my master.
अब म चाहिँ आज मेरो मालिकको त्यो पदचिन्हहरूलाई पछ्याउँदछु।
I will live a life according to the control of the Spirit of God.
अब म यस्तो जीवन जिउँछु जुन जीवनलाई चाहिँ परमेश्वरको आत्माले आज नियन्त्रण गर्दछ।
I will live a life of faith.
अब म चाहिँ एउटा विश्वासको जीवन जिउनेवाला छु।
I will live a life of prayer.
अब म चाहिँ एउटा प्रार्थनाको जीवन जिउँछु।
I will be attached to the house of God.
म चाहिँ आज परमेश्वरको घरसँग आज नजिकको सम्बन्धमा रहने व्यक्ति बन्नेवाला छु।
I will be loving the people of God.
म चाहिँ परमेश्वरको लोकहरूलाई प्रेम गर्नेवाला छु।
I will be loving the Word of God.
म चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्छु।
So this is the mantle that we have to take up now and follow the rest of our lives.
अब यो यस्तै खास्टो आज हामीले चाहिँ उठाएर हाम्रो जीवनभरि आज यही आज पाइलामा हामी हिँड्नु पर्दछ।
Brothers and sisters, that is the greatest honor we can give Pema Bada.
अनि आज यही चाहिँ सबभन्दा ठुलो त्यो आदर हुन्छ जो चाहिँ हाम्रो श्रद्धेय आज पेमा बडालाई हामी दिन सक्छौँ।
Do what he has taught us to do
उहाँले हामीलाई जे कुरो सिकाउनु भयो त्यो कुरोलाई हामीले गर्नुपर्छ।
and follow the footstep that he has shown towards us.
अनि जुन पाइला उहाँले हामीलाई छोडेर जानुभएको छ त्यो पाइलामा भएर हामी हिँड्नुपर्छ।
To hold on to the inheritance, the spiritual inheritance he has given us.
अनि जुन चाहिँ आत्मिक पैतृक सम्पत्ति जो उहाँले हामीलाई दिनुभएको छ त्यसलाई पक्रेर राख्नको लागि।
A few chapters ago, we find in 1 Kings chapter 21, a man called Naboth.
अनि आज हामीले अगाडि पल्टायौँ। अनि आज पहिलो राजा 21 मा एउटा नाबोत भन्ने मान्छेको बारेमा हामी पढ्न पाउँछौँ।
King Ahab said, I will give you a better vineyard than this,
अनि आज राजाले उसलाई भने, योभन्दा असल आज दागबारी म तिमीलाई दिन्छु,
or I'll give you money if you want.
अनि तिमीलाई चाहियो भने म पैसा पनि दिन्छु।
But Naboth said, God forbid that I should give my inheritance to you.
तर आज नाबोतले भने, आज परमेश्वरले आज यस्तो कुरोमा रोक लागेको होस्, आज मैले चाहिँ आज मेरो त्यो पैतृक सम्पत्ति चाहिँ तिमीलाई आज दिनु नपरेको होस्।
He laid down his life, but he did not lose his inheritance.
आज उसले आफ्नो जीवनलाई गुमाइपठाए, तर त्यो पैतृक सम्पत्तिलाई चाहिँ उसले गुमाएन।
Brothers and sisters, this man of God has paid a high price to give us this spiritual inheritance.
आज प्रिय भाइ बहिनी हो, आज परमेश्वरको जनले चाहिँ आज ठुलो दाम आज चुकाउनु भएको छ यो आत्मिक मिरास हामीलाई दिनको लागि।
And now we ought to hold on to that spiritual inheritance he has given us.
अब उहाँले जुन त्यो आत्मिक मिरास हामीलाई दिनुभयो त्यसलाई अब हामीले बलियो गरेर पक्रिनुपर्छ।
Not go for other things, not go for honor or money or other things, but hold on to the spiritual inheritance that we have received.
अब पैसाको पछि, आदरको पछाडि आज गएर हामी यतात्यत्र लाग्नु हुँदैन, तर उहाँले जो आत्मिक मिरास हामीलाई दिनुभयो त्यसलाई पछ्याउँदै त्यसलाई बलियो गरेर पक्रिनुपर्छ।
And how happy this man of God would be to hear one day that my people whom I shepherded, they are holding on to the spiritual inheritance I gave them.
अनि यो कुरोलाई एक दिन उहाँले थाहा पाउँदा उहाँ कति प्रसन्न हुनुहुन्छ, जुन मानिसहरूलाई मैले छोडेर आउँदा जो एउटा आत्मिक मिरास उनीहरूलाई दिएका थिए उनीहरूले त्यो आत्मिक मिरासलाई बलियो गरेर पक्रेका छ भन्ने कुरो थाहा पाउँदा उहाँ अति नै प्रसन्न हुनुहुन्छ।
In Philippians chapter 4, the Apostle Paul is telling, all that you have seen in me and you have heard from me, do, and the God of peace shall be with you.
आज फिलिप्पी 4 अध्यायमा भनेको छ, तिमीले मबाट जे कुरो देख्यौ सुन्यौ त्यसलाई पक्रिराख, अनि त्यो आज शान्तिका मिलापको परमेश्वर तिमीहरूसँग हुनुहुन्छ अनि उहाँ प्रसन्न हुनुहुन्छ।
So brothers and sisters, now the world is becoming more and more faithless, turning away from God.
अनि आज यो संसार चाहिँ बिस्तारै बिस्तारै यति अविश्वासी भएर परमेश्वरबाट आफ्नो मुखलाई नै यसले फर्काइरहेको छ।
At such a time, the challenge is coming to all of us who are alive
यस्तो समयमा अनि आज जतिजना हामी जीवित छौँ हाम्रो अगाडि एउटा चुनौती छ।
to hold on to the spiritual inheritance our spiritual fathers have given us.
अनि हाम्रो आत्मिक पिताहरूले जो त्यो आत्मिक मिरास हाम्रो लागि छोडेर जानुभएको छ त्यसलाई बलियो गरेर पक्रिनको लागि
Let us not go after new things, new doctrines,
अब हामी चाहिँ नयाँ कुरोको पछि होइन, नयाँ शिक्षाको पछि आज हामी यसरी लागौँ।
but hold on to what he has shown us by his own example.
अनि आफ्नै उदाहरणद्वारा जो कुरो उहाँले हामीलाई देखाउनु भयो, छोडेर राख्नुभयो, त्यसलाई नै आज हामीले पक्रिराखौँ।
And the double portion of God's Spirit Elisha received.
अनि त्यसको बादमा चाहिँ आज त्यो आत्माको दोबर भाग चाहिँ आज एलिसाले प्राप्त गरे।
If Elijah did 8 miracles, Elisha did 16 miracles.
अनि एलियाले चाहिँ 8वटा आश्चर्य कर्म गरेका थिए भने एलिसाले चाहिँ 16वटा यस्तो आश्चर्य कर्महरू गरे।
Because he humbled himself and trusted in the Spirit of the Lord.
किनभने उसले चाहिँ आफै आफूलाई नम्र बनाएर परमेश्वरको आत्मामा उसले आज यसरी भर परे।
So this inheritance of spiritual humility
अनि आज यो आत्मिक नम्रतामा भएर
and the inheritance of honesty,
अनि यो आज त्यो इमान्दारिताको आज त्यो आत्मिक मिरासमा भएर
inheritance of God's loving God's people,
अनि आज परमेश्वरको लोकहरूलाई प्रेम गर्ने त्यो आत्मिक मिरासलाई प्राप्त गरेर
inheritance of loving God's house,
अनि आज परमेश्वरको प्रेमलाई, परमेश्वरको घरलाई प्रेम गर्ने त्यो आत्मिक मिरासलाई प्राप्त गरेर
inheritance of serving the Lord with all our strength.
अनि आज सबै हाम्रो ताकत अनि बलद्वारा परमेश्वरको सेवा गर्ने त्यो आत्मिक मिरासलाई प्राप्त गर्दै
As we heard in the testimony, even though he was not well, and still he wanted to be with God's people.
अनि उहाँको साक्षीमा अघि हामीले सुनिरहेका थियौँ, उहाँ अस्वस्थ हुनुहुँदा पनि उहाँ चाहिँ परमेश्वरको घरमा गएर सङ्गतिमा रहन उहाँले मन पराउनुहुन्थ्यो।
Oh, we thank the Lord for the life that has been lived.
अनि आज यस्तो जीवन उहाँले जिउनु भयो, यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ।
It is not in his own strength he did it.
अनि उहाँले आफ्नै आज बलमा यो जीवन जिउनु भएको होइन,
The blessed Holy Spirit of God helped him.
त्यो आज धन्यको परमेश्वरको आत्माले उहाँलाई सहायता गर्नुभयो।
And that same Spirit has been given to us.
अनि त्यही आत्मा चाहिँ तपाईँ नि मलाई पनि दिएको छ।
So let us commit ourselves afresh into the hands of the Holy Spirit, asking Him to control our lives.
अनि अब फेरि पनि नयाँ प्रकारले हामी आफै आफूले परमेश्वरलाई समर्पण गर्दै उहाँको आत्माको त्यो सहायता मागौँ अनि परमेश्वरको आत्माको नियन्त्रण हाम्रो जीवनमा हामीले माग गरौँ।
And the Lord will be your shepherd.
अनि परमेश्वर चाहिँ तपाईँको गोठालो हुनुहुन्छ,
He will meet all your needs.
उहाँले तपाईँको सबै खाँचो अनि आवश्यकतालाई पुरा गर्नुहुन्छ।
And we find that He will Guide you in the days to come.
अनि आउनेवाला दिनहरूमा उहाँले नै तपाईँ अनि मलाई अगुवाई गर्नुहुन्छ।
He will wipe away your tears.
उहाँले सबै हाम्रो आँखाबाट आँसुहरू पुछ्नुहुन्छ।
Whatever counsel you will need in the future, the Lord will give.
अनि भविष्यमा तपाईँलाई जो सल्लाहहरू चाहिन्छ त्यो परमेश्वरले नै दिनुहुन्छ।
So may the Lord make it so and help us to take up the mantle that this man of God has left for us.
अनि अब यस्तै भएको होस्, आज परमेश्वरको यी जनले जो खास्टो छोडेर जानुभएको छ त्यो खास्टोलाई चाहिँ तपाईँ अनि मैले प्राप्त गर्न सकौँ।
Oh, the Lord's gifts are good gifts.
अनि आज परमेश्वरको त्यो दानहरू चाहिँ असल छ।
He has given us this good gift of Pema Bada.
अनि आज उहाँले चाहिँ पेमा बडा जस्तो एउटा असल दान हामीलाई दिनुभयो।
And through his spiritual life, he has enriched us.
अनि उहाँको आत्मिक जीवनद्वारा उहाँले हामीलाई पनि धनवान बनाउनु भयो।
He has taken us to spiritual maturity.
उहाँले हामीलाई त्यो आत्मिक प्रौढतामा लिएर जानुभयो।
He has healed our broken lives.
हाम्रो आज टुटेको जीवनलाई आज उहाँले कतिपल्ट आज यसरी मलमपट्टि गर्नुभयो।
And by the Spirit of God, He has ministered to our needs.
अनि परमेश्वरको आत्माद्वारा उहाँले हाम्रो खाँचोहरूमा सेवा पनि गर्नुभयो।
So may the Lord help us to follow this wonderful ensample that He has left for us.
अनि अब प्रभुले हामीलाई सहायता गरेको हौँ, जो अद्भुत आज उदाहरण उहाँले हाम्रो लागि छोड्नुभयो त्यसलाई पछ्याउनको लागि।
May the Lord comfort your hearts and continue to be with you as we will also continue to pray for you.
अनि आज परमेश्वरले नै तपाईँको आत्मालाई सान्त्वना दिँदै तपाईँसँग रहेका हौँ। अनि हामी पनि तपाईँको लागि निरन्तर प्रार्थनामा याद गर्नेवाला छौँ।
May the Lord bless His word.
प्रभुले उहाँको वचनमा आशिष दिनुभएको होस्।